तपाईले कहिले सोच्नु भएको छ किन मानिसहरू बारम्बार लिटल गन पाउडर फल्समा हाइकिङ गर्न जान्छन्? के यो केवल सुन्दर ठाउँ हो या यसको पछाडि केही नै अरू रिजन छ? थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण मेरो भ्युअरहरूलाई चाहिँ 2083 नयाँ सालको उपलक्ष्यमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु र तपाईहरुको यो साल आउँदो दिनहरू सधैँ राम्रो बितोस्, यही हाम्रो शुभकामना छ। Again in Gunpowder Falls State पार्कको यो ट्रायलमा जङ्गलमा हामी आएको छौँ फेरि वकिङ गर्नको लागि। सो यतिखेर चाहिँ बिहान होइन बेलुकाको चाहिँ अब 4 बजे हामीले वकिङ सुरु गऱ्यौँ। सो अस्ति आउँदाखेरि चाहिँ हामीहरू त्यतिखेर चाहिँ यो रुखहरू चाहिँ एकदम हरियो देखिएको थिएन। आज चाहिँ हेर्नुहोस् यो बाटोमा चाहिँ 3 हप्तापछि आउँदाखेरि कति चेन्ज भइसकेको रहेछ, रुखहरूमा पातहरू त हरियो भइसकेको छ। अझै पनि यो क्रमहरू हरियो हुने क्रम चाहिँ अब अप्रेल महिनासम्म लगभग एकदम चाहिँ हरियो हुनेछ। त्यसपछि मार्च मे महिनामा फेरि यहाँ चाहिँ जङ्गलमा औँसेले पनि फल्नेछ। त्यतातिर पनि हामी पछि मेमा जब औँसेले फल्ला हामी आउनेछौँ। मान्छेलाई काम पनि चाहिन्छ अनि आराम पनि चाहिन्छ होइन। काममा जति थकावटहरू जति थाकेको चाहिँ अलिकति रेस्ट पायो भने त्यो कभर हुन्छ नि त। काम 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 त फेरि एउटै टाइपको काम गऱ्यो भने पनि गाह्रो क्या। तपाईँको चाहिँ अब कम्प्युटरमा बसिरहने कुर्सीमा बस्नेलाई त्यो ढाडको समस्या हुन्छ, गाडी चलाउने मान्छेलाई प्रायः जसो ढाडको समस्या त्यही लाइनको काम गर्छ नि त। अब हामीहरूले चाहिँ अब धेरै जस्तो हात चलाउने कामहरू गर्छौँ यो उसमा एमाजोनमा चाहिँ यो हातहरू कुहिनेहरू यस्तो यस्तो दुख्छ नि त। त्यही हो, मान्छेलाई जे गरेर पनि सुख छैन यार भाइ। ल बहिनीहरू, ल भन्नुहोस् त, हामीहरू चाहिँ यहाँ अब यो अस्ति हामी 5जना 5 बहिनीहरूसित पनि थियो हामीसित होइन।
के मलाई त यहाँ छोराबुहारीले होप र असिमले मलाई त डन्डा हजुर र मलाई किन्ने रहेछ है। मलाई त यस्तो राम्रो मगाउने होला थिएँ, ठ्याक्कै आज त भाइ र बहिनीले ल्याइदिनु भयो।
हजुर।
ए thank you छोराबुहारीलाई धेरै धेरै धन्यवाद, बुढी आमालाई दिएकोमा होइन, बुढो बाउ र बुढी आमालाई एकदम धन्यवाद।
बुढी आमालाई यसरी हिँड्दाखेरि।
ल हिँड्नु।
म त मेरो त घरै राखेको छु, म अलिक बुढी भएको छैन दाइ, त्यही भएर।
अँ त्यही त।
अनि चाहिँ मैले भन्न खोजेको के हो भनेपछि आज हामी अस्ति 3 हप्तापछि आइयो नि होइन।
हजुर हजुर,
त्यो आज र अस्तिकोमा त्यो यस्तो क्लाइमेटहरू या भनौँ न यहाँको उसमा चेन्जिङ के फेला पार्नुभयो त के?
भास्ट चेन्जिङ दाइ। अस्ति चाहिँ नि आउँदाखेरि पुरा ड्राई रुखहरू थियो र पात एउटा पनि थिएन।
अहिले
आज त विथिन लाइक 2-3 विक्समा त सबै हरियाली भइसकेको छ आजको।
हरियाली भएछ।
ल यो हेर्नुहोस् न, यो हेर्नुहोस् न, यो तलतिर पुरा हरियो भएछ होइन। यो अस्ति यस्तो यति थिएन नि त होइन।
हजुर हजुर, थिएन दाइ, थिएन थिएन।
अस्ति त यो एकदम सुकेको काँडाहरू जस्तो लाग्थ्यो है, अहिले चाहिँ पुरा हरियो भएछ यो।
हजुर, हो हो हो,
त्यो तिन
अब सबैजना घुम्न आउँथ्यौँ, अब बहिनीहरूको सबैको काम हुन्छ होइन, मिल्दैन।
स्केजल मिलेको छैन हाम्रो।
हामी दुइटाको छुट्टी यसो दुई खुट्टा तानेर आऊँ भनेर एकछिन 4 बजेतिर, 4:30 भयो, ए कति भयो, 4:30 बजी हिँडेको। 4:30 बजी एकछिन यसो खुट्टा तान्न पऱ्यो भनेर।
पसिना पनि निकाल्नु छ दाइ, मलाई त मेरो पसिनै आउँदैन है, त्यही भएर मलाई त पसिना नि निकाल्नु पर्यो भनेर।
अँ अँ त्यही त आज कोरिन भाइ बिचरा घुँडा दुखेको रहेछ भाइलाई नि।
अब सन्चो हुन्छ हिँडेर।
आस्ते आस्ते
अर्को हप्तामा एकबार चाहिँ वाकिङ गर्नै पर्छ राम्रो ठाउँमा। हेर्नुहोस् है, मैले भन्न खोजेको के भनेपछि म चाहिँ एक्लै छु भने म त्यो यसै म भुलेछु भनेपछि त्यो बेलुका चाहिँ खाना पनि मलाई भोक लाग्दैन।
हजुर।
त्यस्तो चाहिँ अब एकैचोटि बेलुका र बिहान खाना। What happen?
कार्टुनै भयो दाइको भिडियो अघि यता आउनु पर्ने थियो हजुरको भिडियोतिर।
के भयो?
ढक्कन खोलेर टोपी लाउने यहाँ होप्टेको
आज खाना छैन, पानी छैन
शीतल भयो मलाई त।
अनि एकै उसमा सक्दिनु भयो?
होइन अघि खाएको थिएँ आधा यहाँ।
केही न केही नयाँ एक्सपेरिमेन्ट गर्छन्। कतातिर जानुभएको थियो यार हजुर हामीलाई छोडेर?
उता घर रहेछ कि त्यहाँ जानुभयो होला नि भाइ।
तर दुखेकोलाई दुखेछ भनेर झन् रेस्ट दिनुहुन्न क्या, अलिकति त्यसलाई चाहिँ अझै मार्न पर्ने रहेछ जस्तो लाग्यो।
बाउलाई यस्तो त्यो चस्मा त नलाइनु हुन्थ्यो। ल अब दाइलाई त्यही बाटो।
केलाई
मेरील्यान्डको सुन्दर ठाउँ लिटल गन पाउडर फल्स। यो ठाउँ गन पाउडर स्टेट पार्कभित्र पर्छ, जहाँ प्रकृति, शान्त वातावरण र रिभर साइड हाइकिङको मजा लिन पाइन्छ। यहाँ हिँड्दा यस्तो लाग्छ जस्तो सहरको भागदौडबाट टाढा नेचरभित्र हराएको जस्तो। केही ठाउँमा ट्रेल अलि रकी र अनइभन पनि हुन्छ, त्यसैले राम्रो सुज लगाउन धेरै जरुरी छ।
दाइ त हरियालीमा
पानी नभए त
भाइ, अहिले त हरियो भइसकेको छ त, कति शीतल भएको।
बसेर छु त नि। काठमा के
ओहो,
रहेछ नि, काँडा छ।
ओ दिदी, म त सबै खोज्यो।
के आमै बडा हेर्नु
ओ यो म त के का तपाईँ बोल्नु भएन, ठ्याच्चै कसरी हो नि।
के औँसीको काँडा हो यो?
ए, म त यसमाथि बसेर हिँड्छु लौ न। ए।
बुढोले सुन्तला खानु छैन, नल्याउ त्यस्तो नि मलाई।
होइन, यो च्याउ खाने हो कि नखाने च्याउ होला भन्नुहोस् त?
नखाने, नखाने, त्यो काँच हो।
हम त नै चिनल भैया।
होइन, च्याउ त अब काठमै त हुन्छ धेरै जस्तो यार।
होइन होइन, काँच हो क्या, खाने च्याउ होइन।
ए
उसैको कुरा सुनेर आयो।
मिठो रहेछ।
दाइ, दाइ पनि हाँस्नु भयो।
होइन, मेरो वास्तवमा भन्नु भने
यहीँ हाल्नु।
हजुर, अहिले यहाँ प्लास्टिक।
मेरो भुँडी बढेको पनि बुढियाको कुरा सुनेर हो क्या।
आमा, दिदी हेर्नु ल।
खान्न भन्यो भने खाऊ कि खाऊ, खाऊ कि खाऊ, म त कन्ट्रोल गर्ने मान्छे हो नि।
दिदी, अब नखुवाउनु है दाइलाई। आज साँझबाट खाना बन्द है दाइ, दिदी।
आफै खाए खान्छ।
कति हिँड्यो? दुई माइल हिँडेर चाहिँ ब्रेक हो यो।
हो दाइ।
My God, 2 mile हिँड्दै खाँदै आखिरीमा त्यो 2 माइलको हिँडेको बराबर पसिना पनि गएको छैन होला।
क्यालोरी बन्द भएको थियो, त्यही क्यालोरी फेरि
त्यही त, हजुर।
दिदीको सिगरेट यस्तो थियो नि, हान बेचेको मेरो त्यस्तै हो।
उ हाल। पच्चिसको भने जस्तो क्या त्यस्तो।
पाउनेहरू।
हजुर, त्यसको त्यो सबलाई त्यसो उयो गराइदिएँ। त्यसपछि ए भयो, शीतल भयो है।
अस्ति अस्ट्रेलियाको बिहामा।
जङ्गलमा फाल्ने होइन सेक्युरिटीको हिसाबले
किरा आउँछ होला दाइ।
होइन, दुश्मनको एरियामा खाएर नफाल्नु हुन्छ क्या। यो मान्छे आएर चाहिँ यहाँ कोही न कोही मान्छे आएर के खाएर त्यसले चाहिँ फलो गर्छ क्या दुश्मनहरूले चाहिँ। हामी पेट्रोलिङ जाँदाखेरि हो कि होइन भाइ?
हुन्छ।
नेपालीमा पुलिस पनि गरेको नि पेट्रोलिङ त जङ्गल होइन बुढी।
कस्तो क्युट है। Hello.
No hunting weapon prohibited.
हिँड्दै जाँदा नदीको मधुर आवाज र चिसो हावा मनलाई एकदम शान्त बनाउँछ। लिटल गन पाउडर फलको खास कुरा भनेको यसको सफा पानी र हरियाली जङ्गल हो। मानिसहरू बारम्बार यस ठाउँमा किन हाइकिङ गर्न आउँछन् भन्ने कुराहरूको विश्लेषण गर्दा पहिलो कारण यहाँको जङ्गल, जहाँ तपाईँ कहिले कहीँ बाटो हराउन सक्छ, तर शान्त वातावरण। दोस्रो कारण यहाँ बग्ने शान्त रिभर, तर यो शान्त देखिने रिभर पनि कहिलेकाहीँ सेफ हुँदैन। यो ठाउँले तपाईँलाई प्रकृतिसँग जोड्छ। शान्त वातावरण, हरियो जङ्गल, चराचुरुङ्गीहरूको आवाज मनलाई शान्त दिन्छ, आनन्द दिन्छ। अब तपाईँ भन्नुहोस्, यहाँ मानिसहरू बारम्बार हाइकिङ गर्न किन आउँछन्? कमेन्टमा जरुर लेख्नुहोला।
त्यो मान्छेहरू चाहिँ यतिखेर आउँदैछन् वक गर्नलाई। सो गाइज, आज हामी चाहिँ लगभग लगभग 4 माइल हिँड्यो हामीहरू। हामीले चाहिँ 4, 4:15 बजीतिर हामीले सुरु गरेको थियो हाम्रो हाइकिङ र यतिखेर चाहिँ 6:30 हुन लागेको छ। भनेपछि यो जङ्गलमा up and down, up and down त मजै भयो, राम्रै भयो। आज एक्सर्साइज राम्रै भयो, पसिना आएकै छ। अब गएर ठ्याक्कै नुहाउने हो, फ्रेस हुने हो फेरि। हाइकिङको अब सुरु भयो यो सिजन। यतिखेर चाहिँ सबै मान्छेहरू चाहिँ अब हाइकिङ गर्ने, ट्रेकिङ गर्न सुरु गर्छन् होइन। र म यस्तो यस्तो भिडियोहरू, हाइकिङ गरेको, ट्रेकिङ गरेको भिडियोहरू हाल्दै गर्छु र नयाँ नयाँ जानकारीहरू दिउँला, नयाँ नयाँ ठाउँहरूमा घुमाउँला, नयाँ नयाँ ठाउँको भिडियोहरू अपलोड गर्दै गर्छु। र गाइस, हजुरहरूसित मेरो रिक्वेस्ट छ, यदि हजुरहरूलाई भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि सेयर र कमेन्ट अवश्य गर्नुहोला र अर्को ठाउँको भिडियो हाल्नेछु।
तबसम्मको लागि बिदा, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, स्वस्थ रहनु, खुसी रहनु।